सर्वप्रथम यहाँहरूलाई म न्यानो अभिवादन, नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू र उपस्थित हुनुभएका सबै मित्रहरू, आज हाम्रो प्रेसको साह्रै कम उपस्थिति छ, तर पनि सानै भए पनि सञ्चार माध्यम दुई चारवटाले पनि मलाई लाग्छ यसले ठुलो अस्त्रभन्दा पनि काम गर्न सक्छ होला। सायद धेरै भइदिएको भए अझ बढी अस्त्र हुन्थ्यो होला, थोरै हुँदा पनि त्यो एउटा अस्त्र शक्तिशाली र मर्मस्पर्शी हुन्छ भन्ने मलाई लाग्दछ। र अहिले जुन किसिमको हामीले यो विश्वभक्त बाबाको सन्दर्भलाई जोडिरहेका छौँ, यो मुलुकको दुर्भाग्य हो, यो अत्यन्तै पीडादायक अवस्था छ। अहिले साँच्चै भन्नुपर्दा सरकारविहीन अवस्थामा छौँ हामी। राज्य छ तर सरकार छैन, कठपुतली सरकार छ। आदेश र परमादेशमा बनाइएका कठपुतलीहरूले चलाएको देश छ। यो अवस्थामा कुनै पनि नागरिकको जीवज्यानको सुरक्षा हुन्छ अथवा त्यहाँ राज्यले प्रत्याभूति गर्छ, मौलिक अधिकारको सुरक्षा हुन्छ, ग्यारेन्टी हुन्छ भन्ने सम्भावना कम रहन्छ। संविधानमा जेसुकै लेखियोस्, अहिलेको अवस्था संविधानभन्दा बाहिर छ र यो संविधानमा स्वतन्त्रताका कुरा उठाइन्छ, प्रेस स्वतन्त्रताका कुराहरू हुन्छन्, जुलुस सभाका कुरा हुन्छन्, तर त्यो राज्य अहिले संविधानभन्दा फरक दृष्टिकोणले चलेको छ। कठपुतलीहरूको सरकार छ, निकम्माहरू र नालायकहरूले चलाइरहेको अवस्था छ। र यो अवस्थामा हाम्रा विश्वभक्तलाई अस्ति प्रहरीमा राख्यो, केही समय उहाँलाई चाहिँ अलिकति प्रताडित पनि गरियो। उहाँ जस्तो धार्मिक अभियन्ता, सिधा सादा मान्छे, वास्तवमा उहाँलाई त्यो न त आन्दोलन थाहा छ, न त आतङ्क थाहा छ, न त त्यो विषयको चासो राख्ने मान्छे, विश्व बन्धुत्वको भावना लिएर हिँड्ने एउटा निस्वार्थ भावनाले पत्रकारिता पनि उहाँको फरक किसिमको पत्रकारिता छ। धर्म, संस्कृति, सभ्यतालाई जोगाउनुपर्छ र त्यसबाट मात्रै मानव सभ्यताको रक्षा हुन्छ भन्ने चाहना लिएर आउनुभएको विश्वभक्तजीलाई थुनामा राखेर जुन प्रताडित गर्यो, मानसिक यातना दियो, यो साँच्चीकै दुःखदायी छ। त्यसको लागि म खेद प्रकट गर्दछु र म दुःख व्यक्त गर्दै यो नालायक र निकम्मा सरकारप्रति भर्त्सना पनि गर्दछु। त्यो दिनमा पनि मैले गृह सचिवलाई भने, हाम्रो विश्वभक्तजीलाई छुटाउँदाखेरि मेरै अगाडि ह्यान्डफ्रीमा हामीलाई पुलिसको अगाडि उहाँले फोन गरिसके भन्नुभयो। त्यसपछि त्यहाँ उहाँलाई चाहिँ छुट्याएर ल्याइयो जवानीमा राखेर। तर त्यहाँ अरू पत्रकार साथीहरू पनि, भाइहरू खुच्चीहरू रहेछन्, मलाई थाहा भएन। मैले विश्वजीलाई सोधेँ, त्यो बडा मलाई दुःख लाग्यो। त्यहाँ 5-7वटा क्यामेराहरू थिए, बसिरहेका थिए। त्यति बेला म थाहा पाएको भए तत्काल म आफै जिम्मेवारी ल्याउँथेँ। र पछि मैले तुरन्त त्यहाँबाट निक्लेपछि गृह सचिवलाई ध्यान आकर्षण गराएँ, के हो सचिव तपाईँले यो गाइदता गरिरहनु भएको छ, प्रेस स्वतन्त्रताको चाहिँ संविधानमा उल्लेख भएको छ, यो स्वतन्त्र चौथो अङ्ग हो, तपाईँले साना साना पत्रकारहरूलाई थुनिरहनु भएको छ, ठुल्ठुला बिग हाउसलाई दलाली गर्न दिइरहनु भएको छ, यो के हो भन्दा होइन सर, यो चाहिँ मतलब त्यहाँ मैले भनिसकेको छु, उहाँहरूलाई छोड्छ अहिले भनेर लगाएको प्रशासनिक भाषा। उहाँहरू पनि अब बिचौलियाको राज्यमा उहाँहरूले अब त्यो ठुलो डिसिजन गर्न पनि सक्नुहुन्न, त्यो तागत भएका सचिवहरू पनि अहिले छैनन्, किनभने उहाँहरूलाई जो मन्त्री आउँछ तिनले कठपुतलीको काम गर्न ल्याइएका हुन्छन्, त्यसबाट धेरै ठुलो अपेक्षा पनि राख्नुहुन्न। अब मूलत के छ भन्दा पत्रकारिता पेसा आफैमा मर्यादित छ। हरेक प्रजातन्त्रको आन्दोलनमा यो सक्रिय भएर आउँदै पत्रकारिताले नेपालको इतिहासमा सुवर्ण अक्षरले लेखेको छ। यति हुँदा हुँदै पत्रकारहरू अहिले अपमानित हुनुपर्ने कारणहरू छन्, केही बिचौलिया पत्रकारहरू पनि छन्, पत्रकारिताको आवरणमा दलालहरू छन्, निकम्मा छन्, ब्ल्याकमेलिङ गर्ने, हेरेसमेन्ट गर्ने, पैसा कमाउने दुई चारजना व्यक्तिहरू छन्, कुकर्मीहरू, तिनले गर्दा यो सम्मानित पेसा पनि अहिले बदनाम भइरहेछ। अनि प्रहरीहरू पनि त्यस्तै छन्, प्रहरीहरूले इमान्दार छन्, ड्युटीमा खटेका छन्, उनीहरूलाई तनाव छ, उनको पनि पीडा आफ्नै ठाउँमा छ। म अत्यन्त नजिकबाट प्रहरीहरूको मर्म बुझ्छु। पत्रकारिता र प्रहरीको पनि नङ र मासुको सम्बन्ध हुनुपर्छ, सहकार्य हुनुपर्छ, हामीले एकले अर्कालाई घोच्ने अवस्था छैन। तर त्यति हुँदाहुँदै प्रहरीमा पनि बिचौलियाहरू छन्, त्यहाँ पनि त्यो पेसाको वर्दीको नाउँमा देश लुट्ने र सूचना बेचेर अरबपति बन्ने दलालहरू छन्, जसले गर्दा यो प्रहरी पेसा पनि आज बदनाम भएको छ। यो दुर्भाग्य छ। अब राजनीति पनि बदनाम छ, प्रहरीको सङ्गठन पनि बदनाम छ, प्रशासनिक निकायहरू निकम्माहरूले चलाएका छन्, व्यवस्थापिका त्यस्तै छ, न्यायालय देखिहाल्नुभयो बिचौलियाको अड्डा बनेको छ, कानुन व्यवसायीको पछाडि बिचौलियाको ट्याग लागेको छ। अब यो अवस्थाको मूल जडो के हो भन्दा हामीले सुधार गर्नुपर्छ, निराशावादी भएर हुँदैन, आलोचना र समालोचनाले पुग्दैन, बृहत आन्दोलन गर्नु पर्यो। आन्दोलन कस्तो भने अहिंसात्मक, शान्तिपूर्ण, यो व्यवस्था नै उखेलेर फालेर एउटा स्वच्छ समृद्ध नेपाल बनाउने सपना देख्ने भविष्यका पिँढीलाई, अहिलेका पिँढीले जति दुःख पाए, विगतको 20-30 वर्षमा जति कठिनाइहरू भोगे, अब यी कुरालाई स्मरणमा राखेर आउँदा दिनमा एउटा सुनौलो नेपाल बनाउने सङ्कल्प गर्नका निमित्त यो व्यवस्था उखेलेर फाल्नुपर्छ। र यो 72मा जारी भएको यो कृत्य संविधान, पाश्चात्य मुलुकको लगानीमा बनाइएको संविधान, क्रिस्चियनहरूको आन्दोलनको प्रभावबाट ल्याइएको संविधान, प्रचण्ड जस्ता दलाल राष्ट्रघातीहरूले यो संविधानलाई अपनत्व ग्रहण गरेको संविधान यो मुलुकको लागि यो संविधान हुन सक्दैन। सारा नेपाली जनताले मेरो संविधान हो, यो संविधान मेरो संरक्षक हो, यो संविधानले मेरो अधिकारलाई सुरक्षित गरेको छ र यो संविधानबाट म सुरक्षित छु भन्ने जबसम्म त्यो अपनत्व महसुस गर्न सक्दैनन्, ओनरसिप लिन सक्दैनन्, तर त्यो संविधान संविधान हुँदैन, त्यो कागजी दस्तावेज मात्रै हुन्छ। यो कागजी दस्तावेज, नक्कली कागजी दस्तावेज, यो दलालीहरूले ल्याइएको संविधान पूर्णतः यो निकम्मा साबित भइसकेको छ। यी संविधानका जुनसुकै धारामा जेसुकै लेखेको भए पनि अहिले यो घटनाक्रमले के पुष्टि गरेको छ भने दलाल बिचौलियाहरूले ल्याइएको संविधान राष्ट्रघात गर्नको निमित्त, राष्ट्रिय संस्कृति मास्नको निमित्त, पूर्वीय दर्शनलाई सिद्धाउनको निमित्त र दक्षिण एसियाभित्र खास गरी नेपाल जस्तो भूसामरिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको सानो नेपाललाई गिचल्नको लागि पाश्चात्य मुलुकबाट प्रभावको रूपमा प्रहार गरिएको दलालीहरूले ल्याएको संविधानले अब यो मुलुकको भत्ते गर्न सक्दैन। यो संविधान च्यात्नुपर्ने अवस्था आएको छ। हामीले हाम्रो अधिकारलाई सुरक्षित गर्दै प्रेस स्वतन्त्रताको ग्यारेन्टी गराउनुपर्छ, सम्मानित गराउनुपर्छ, प्रहरीको पनि मर्यादा कायम हुनुपर्छ, प्रशासनको पनि सम्मान हुनुपर्छ। सबै नेपालीले सम्मानपूर्वक जिउन सक्ने, सबै नेपाली हटाउन सक्ने, चाहे त्यो जात भात धर्म संस्कृतिभन्दा विगत जसरी हामीले 47का संविधानमा सबैलाई समेटेका थियौँ, सबैलाई हटाएका थियौँ, त्यस्तै खालको त्यही संविधानलाई बिउताएर यो राष्ट्रलाई एउटा सभ्य, संस्कृत, सुसभ्य मुलुक बनाउनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। म त्यसैमा अडिग भएर लागि पनि रहेको छु। म पत्रकारिताको क्षेत्रको, उहाँ हाम्रो भाइले भन्नुभयो 40 वर्ष, म त 40 वर्षभन्दा बढी सम्पादकै गरेका मान्छे। नेपालको पत्रकारिताको इतिहासमा हरेक कालखण्डमा यो प्रेसलाई स्वतन्त्र, मर्यादित, पेसागत बनाउनुपर्छ भन्ने आवाज उठाएको मान्छे हो। तर पछिल्लो चरणमा दलहरूको प्रवेश भइसकेपछि दलले पत्रकारहरूलाई आफ्नो सङ्गठनको छाताभित्र राखेर आफ्नो त्यो मुखपत्र बनाउन थाले, जुन मुखपत्रले गर्दा नेपाली पत्रकारिताको क्षेत्रमा कमजोर हुन थाल्यो र बादल लाग्न थाल्यो। अनि तिनै बिचौलियाहरू न त पत्रकार हुन्, न त देशप्रति इमान्दार छन्, न त आफ्नो पेसाप्रति जिम्मेवार छन्। उनीहरू केवल पत्रकारिताको आवरणमा नेताहरूको गुलामी गर्ने, झोला बोक्ने र अनि अर्को बिचौलिया पत्रकार ठगेर खाने। यहाँ दुई चारजना दलालहरू छन्, उनको कामै सेटिङ गर्ने, मान्छेलाई मनोवैज्ञानिक आतङ्क फैलाउने, अनि दुई चार पैसा झार्ने, अलिक गतिलो मान्छे पऱ्यो त थप्पड लाएर त्यसलाई ठिक पारिहाल्छ, ल पुलिसको कटघरामा पनि पुऱ्याउँछ, अलिक नसक्ने कमजोर मान्छेलाई चाहिँ आत्महत्या पनि गराउँछ। त्यस्ता दलाल बिचौलियाहरू पनि चाहिँ मैले पनि नजिकबाट देखेको छु, चिनेको छु। म त ती पत्रकारलाई भन्छु, तपाईँ पनि यति सम्मानित पेसामा बस्नुहुन्छ नि, त्यस्ता बिचौलियाहरू तपाईँको बिचबाट निकालेर फाल्नुहोस्। हामीले गएर प्रेस काउन्सिलको अगाडि त्यस्ता बिचौलियाको नकाब उतारिदिनुपर्छ, उसलाई सचेत पनि गराउनुपर्छ। हामीले पनिसमेन्ट भनेको अहिले जेलै लानु पर्दैन, सार्वजनिक गरिदिने। यो यदि हामीले गर्न सकेनौँ भने हाम्रो यो आलु कुहिएर चाहिँ सबैतिर चाहिँ गल्दै सर्दै जाने सम्भावना हुन्छ। त्यसैले यो आलुको चाहिँ जुन बोरामा कुहिएका दुई चारवटा आलु छन् त्यसलाई पनि फ्याँकिदिनुपर्छ। त्यसपछि पत्रकारिता स्वच्छ हुन्छ, पत्रकारिता आफैमा मर्यादित हुन्छ, सम्मानित हुन्छ। राज्यको चौथो अङ्गको रूपमा रहनुपर्छ। र सञ्चार मन्त्रालयले पनि यो अनलाइन लगायतका पत्रकारलाई मैले अस्ति भर्खर सञ्चार मन्त्रीसँग मेरो कुरा भएको थियो, सचिवसँग मैले कुरा भएको थिएँ, मैले विश्वभक्त भाइलाई पनि जानकारी गराएको थिएँ, एउटा तपाईँहरू निवेदन ल्याउनुहोस्, एउटा डेलिगेसन जाउँ, अनि त्यसपछि सबै सञ्चारकर्मीहरूलाई समानुपातिक रूपमा यो अनलाइनहरूलाई पनि राज्यबाट दिइने लोक कल्याणकारी विज्ञापन दिलाउनुपर्छ। उनीहरूलाई पेसागत रूपमा बाँच्न सक्ने अवस्था राज्यले न्यूनतम प्रत्याभूत गर्नुपर्छ। र निवृत्त भइसकेपछि पत्रकारलाई एउटा राज्य कोषले थोरै भए पनि उहाँहरूलाई चाहिँ निवृत्त भरण जसरी कर्मचारी आदि इत्यादि पाउँछन् त्यो व्यवस्था गऱ्यो भने उनीहरूको जीवन यापन हुन सक्छ भन्ने मलाई लाग्दछ। मैले त्यो आवाज पटक पटक उठाएको छु। म यो पत्रकारिताबाट टाढाको मान्छे होइन, अत्यन्त सूक्ष्म रूपमा मैले विश्लेषण गरेको छु। नेपालका चाहे त्यो ब्रोडसिट हुन्, चाहे साना अखबार हुन्, चाहे सबैमा मेरो आर्टिकलहरू छाएका छन्, त्यो मैले सङ्कलन गर्ने ठुलै किताब पनि बन्छ होला। तर यति हुँदा पनि म पत्रकारिताको क्षेत्रबाट म अलिक दिक्क पनि लाग्छ कहिलेकाहीँ, किनभने जुन पत्रकारिता क्षेत्रमा उत्साह उमङ्ग लिएर नेपाली पत्रकारहरू आउँछन्, नयाँ भाइ बहिनीहरू आउँछन्, तिनीहरूलाई के हुन्छ भने सासै फेर्न गाह्रो हुन्छ। त्यो जसरी बारमा एउटा दलाल मठाधीश त्यहाँको बिचौलिया वरिष्ठले थिचेको छ, त्यस्तै पत्रकार महासङ्घ पनि त्यो बिचौलियाहरूले थिचेका छन्। अहिले त्यस्तै अवस्था छ जहाँ कि बिचौलिया र दलालहरू हाबी भएको छ। त्यसैले यो ग्रहण सधैँ लाग्दैन। तपाईँहरूले आफ्नो सानै भए पनि सञ्चार माध्यमले जे सकिन्छ सही सत्य सम्प्रेषण गर्दै जानुहोस्। एक दिन यो सत्यको जित हुन्छ। तपाईँ हामीले एउटा स्वच्छ, स्वच्छन्द, न्यायशील, कर्मशील राज्य बनाउनेछौँ। त्यसका लागि तपाईँ हामीले आफ्नै क्षेत्रबाट केही न केही योगदान गर्दै गरौँ। आज तिन चारवटा सानसाना भाइहरूले चलाएको मिडियाले पनि मलाई लाग्छ यी दलालहरूको मनमा अवश्य पनि घोचेको होला। यी सञ्चार माध्यममा नहेर्नेले पनि कहीँ न कहीँ यो युट्युबको माध्यमबाट पुग्लान्। मेरो आवाजलाई यहीँबाट चाहिँ नि उनीहरूलाई चुनौतीका रूपमा पनि म मेरो आवाजलाई यही माध्यमबाट घोत्न चाहन्छु ती दलाल बिचौलियाहरूलाई जसले सञ्चारकर्मीहरूलाई कुट्न खोज्छन्, दलाली गर्न खोज्छन्, तर्साउन खोज्छन्। उहाँहरू सचेत हुनुहोस्, तपाईँको आवाज बनेका छन्, तपाईँको कलम बनेका छन्, राम्रा नराम्रा सबै कुरा यिनीहरूले उठाउँछन्। तर पत्रकारिताले पनि आफ्नो मर्यादामा बस्नुपर्छ, पुलिस पुलिसको मर्यादामा बस्नुपर्छ, अनि यो देश समन्वय र सहकार्यमा चल्छ। यति भन्दै म बिदा लिन्छु। जय राष्ट्रवाद। सम्पूर्ण सञ्चारकर्मीहरूको स्वतन्त्रताको निमित्त तपाईँहरू पहल गर्नुहोस्, त्यसमा म पनि साथ छु। हामी सिङ्गो नेपाली जनताले साथ दिन्छौँ। धन्यवाद। जय राष्ट्रवाद।